गाइज हेर्नु होला एमआरबी भ्लग कति माया छ है एमआरबी भ्लगलाई। सो सबैले भ्लगरहरूलाई यसरी नै माया गरिदिनु होला। Oh no, oh no, no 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 no. NS 100, NS versus 220 है त। ओ भन्न भन्न गएको त्यो बाइक यार, मैले त खाल्टो देखेर मैले छरिहालेँ, त्यसले चाहिँ खाल्टै देखेन।
चाहिँ देख्न सक्छौ त्यहाँ होइन, महिलाको चाहिँ अब त्यो कपडा चाहिँ होइन अलिकति छिर्ला छिर्ला जस्तो लागिरहेछ मलाई होइन। सो त्यही भएर ब्रदर तपाईँको लुगा समात्ने, लुगा छिर्ला फेरि भित्र। सो हामीले भन्न चाहिँ भन्थ्यौँ है, उहाँले हाल्न पनि हाल्नुभयो। यति त गर्न सकिन्छ नि यार।
अब चिप्लिउँ है त, कालो नयाँ पिँढीको। ल कान्छा कान्छी हो, कसको घर यो बाटोमा पर्छ ल यसो कमेन्टमा आएर होइन ड्याङ्गु दिनु पऱ्यो के, नाम साम यताउति होइन। लाइक सेयर सब्सक्राइब मेप 200लाई माया गर्नु पऱ्यो नि यार। ल हामी चाहिँ अहिले नारायण नदीको पुलमाथि चाहिँ होइन घोडा गुडाउँदैछौँ है। एनएस अन्धकार छ के अरे जता पनि है। यहाँबाट हो कि चितवनको यो भनौँ न यो पुल्चोक रोड हो कि खोइ के रोड हो, यस्तो दामी देखिन्छ कि झलल्ल बत्ती बलेको, आमामामा ए गाडी गाडी के। Hotel royal century. अहिले चाहिँ हामी ठ्याक्कै यो टेम्पो स्ट्यान्ड रहेछ क्या, यो भाटभटेनी अगाडिपट्टि आइपुग्यो है त। ओ दामी छ यार।
मैं बारिश की बोली समझता नहीं था, हवाओं से मैं यूं उलझता नहीं था, सीने में दिल भी कहाँ थी मुझे ये खबर, कहीं पे है रातें कहीं पे सवेरे, आवारगी रही साथ मेरे, ठहर जा ठहर जा ये कहती है तेरी नजर, क्या हाल हो गया है ये मेरा, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ कैसे हुआ तू इतना जरूरी कैसे हुआ। कैसे हुआ। बस तेरा साथ हो, चाहे जो बात हो, तेरे कहने से कर जाएंगे हम मर जाएंगे। थाहा छैन के हो यो भावना अनौठो केही माया हो, केही माया हो। माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका
सो गाइस, फाइनली हामी चाहिँ अहिले हेटौडा बजारमा छौँ है। हेटौडा बजार। इक्जाम पनि राम्रो भयो। सो गाइस, हेर्नु होला एमआरबी भ्लग कति माया छ है एमआरबी भ्लगलाई। सो सबैले भ्लगरहरूलाई यसरी नै माया गरिदिनु होला। सही तरिकाले गयो यार बाइक त। कस्तो लम्मै हालेको थियो नि त्यो मान्छेले पनि क्या। बाइक स्टार्ट गर्ने बित्तिकै कुदाउने हतार छ मान्छेलाई। सो मलाई अब यो चोकहरूको नामहरू त थाहा छैन होइन, तैपनि। भाग्न सफल बेलुका भ्लगमा। सो यो चाहिँ अब हेटौडा बजारको चाहिँ अब कुन चाहिँ बजार हो थाहा छैन होइन, बाटो के लेछ हेरौँ त, राप्ती रोड रहेछ है गाइस। यो चाहिँ राप्ती रोड है। को को हुनुहुन्छ राप्ती रोडबाट होइन, कमेन्टमा चाहिँ टक्क होइन लेखिदिनु होला। सो गाइस, अब चाहिँ हामी अब हेटौडाको काम सकिएर अब चाहिँ हामी लाग्दैछौँ हाम्रो तनहुँ दमौलीतिर। अब हल्का पेट्रोल हाल्नु पर्ला, पेट्रोल पनि सकिरहेको छ। थोरै पेट्रोल हालेर चाहिँ हिँड्नु पर्ला अब खाजा खाएर। इक्जामले गर्दाखेरि खाजा नि खान पाइएन यार, पेट्रोल पनि हाल्न पाइएन। यही छ त यार नेपाल आर्मीको, यहीँबाट हाल्नुपर्छ क्या। Okay, wrong side overtake, don't take, don't take, don't do है। ठ्याक्क घाम अस्ताउने बेलामा चाहिँ घुमिएछ यहाँबाट। हेरौँ अब पुग्दा पुग्दै कति बज्छ घरमा चाहिँ। यहाँ चाहिँ बजरङबलीको चाहिँ ठुलो मूर्ति छ है। अलिकति बाइक स्लिप भयो कि त्यो हेर्न पाइएन है मजाले। यो चाहिँ राप्तीको पुल है। अनि यो चाहिँ यसो चरीहरू। बकुल्ला, फ्लाइङ बकुल्ला। एकदमै लिमिटेड काम, लिमिटेड टाइम भएको हुनाले चाहिँ खासै डुल्नै पाइएन क्या। 4:30 बजी इक्जाम थियो, अनि इक्जाम सेन्टर खोज्दै टाइम गइहाल्यो।
पेट्रोल हाल्नु पर्ला, कतिको जान्छ हेरौँ है। दाइ, पेट्रोल हालिदिनु न, कतिको जान्छ यसो। पेट्रोल छैन अहिले? ल ल ल, भयो। होइन, अहिले भर्खर आएको रहेछ कि पेट्रोल। अब रफ्तारमा जानुपर्छ अब। यहाँ पेट्रोल हाल्न पाइएन, अब कहाँ जाने त? यहाँ पेट्रोल पाइन्छ अरे ल, त्यहाँ पेट्रोल पाइँदो रहेछ। जय श्री आयल डिस्ट्रिब्युसन प्रालि। 144, आम्मामामा। कस्तो राम्रो देखेको यार घाम, अस्ताउँदो घाम, अस्ताउँदो घाम, तिमी बिना म कता जाम। ल्वात्तै हाल्यो के अरे। छ्या, ओभरटेकै गर्न पाइएन।
अस्ति नै टिकटकमा एउटा भिडियो हेर्नु भएको थियो नि, त्यो तिहारमा के भैलो खेल्दाखेरि त्यो एउटा बसले चाहिँ त्यो भैलो खेलेको ठाउँमा चाहिँ मान्छे मार्दै थियो नि होइन, त्यो चाहिँ अब अलिक अगाडि हो क्या, धारापानी भन्ने ठाउँमा होइन। अघि म आउँदाखेरि नि हेरेको थिएँ यार, क्या माया लागेको त्यो केस सम्झिँदाखेरि। लाइफ यस्तै हो यार, थाहै छैन यार कहिले कहाँ के हुन्छ भनेर। नेवार पानी, साँच्चै नेवार पानीमा हो क्या अरे, त्यही कतै हो है। भैलो खेलेको ठाउँमा लम्मै त्यो गाडीले हाल्थ्यो क्या अन्त। मजा छ यार, तर यो ठाउँहरू के कस्तो आनन्द के चिल है। ट्याक्क घाम पनि गइसक्यो। अब दिनलाई राति सुत्ने बेला हो यो है। तिमीहरू देख्नुभयो होला है। So hello, hello and welcome everyone into my channel S200। आजको राइड चाहिँ हामी हेटौँडाबाट चाहिँ अब नारायणघाट हुँदै अब दमौली पुग्ने प्लान हो हाम्रो होइन। सो यसरी नै चलिरहेछ। आजको चाहिँ भनौँ न मेन रिजन भनेको चाहिँ इक्जाम थियो होइन, इक्जाम दिएर चाहिँ भग्छु। अब बिस्तारै अघि बढ्दै हिँड्दै पाइला मेट्दै होइन, कस्तो जाम लाग्यो त्यहाँ। हेत्तेरी, यसरी जाम लाग्यो भने त घर पुग्दा पुग्दा रात पर्छ त यार। के बिग्रिन्छ नि त यार। कन्टेन्ट छ भने त अगाडि अगाडि जाने हो नि यार। ए बाटो बनाउने काम भइरहेको रहेछ कि, त्यही भएर ट्याक्क म आउनु, ट्याक्क ग्रिन सिग्नल बढ्नु होइन, फर्किन मिल्ने हो। हल्का ओभरटेक गरेँ होइन बाइक, हल्का हल्का। भर्खर नयाँ बनेको बाटोमा चाहिँ होइन चलाउनु हुँदैन क्या। भर्खरै नयाँ बनेको बाटोमा चलायो भने के हुन्छ भने त्यो अलकत्राहरू तपाईँको टायरमा टाँसिन्छ क्या। अनि जब त्यो तपाईँको टायर गुड्छ नि, अनि त्यो टायरमा चाहिँ लागेको अलकत्रा चाहिँ सबै तपाईँको चाहिँ इन्जिनको चेसिसहरूमा अनि अरू पार्ट्सहरूमा गएर टाँसिन्छ क्या। त्यसले गर्दा चाहिँ कस्तो नराम्रो हुन्छ क्या, पछि त्यो जाँदै जाँदैन, उठ्दै उठ्दैन क्या। त्यही भएर नयाँ बनेको रोडमा चाहिँ झ्याम्मा चलाइहाल्नु हुँदैन क्या। त्यो अलकत्राहरू त अनि झ्याम्मा आइहाल्छ नि त, अनि टायरमा लाग्छ, अनि बाइकको अरू पार्टहरूमा गएर बसिदिन्छ क्या। त्यसलाई पछि उठ्न सकिँदैन, यस्तो गाह्रो हुन्छ, पुस्दा पुस्दा हैरान हुन्छ तर जाँदैन। ओ सही रहेछ नि त यहाँ पनि सस्पेन्सन ब्रिज लामो रहेछ त। NS 100, NS versus 220 है त। ओ भन्न भन्न गएको त्यो बाइक यार, मैले त खाल्टो देखेर मैले छलिहालेँ, त्यसले चाहिँ खाल्टै देखेन त क्या। ओ my God, यस्तै हो बाटो, अब के गर्नु।
लडेको यार त्यो मान्छे यार, लडेको त नमजा हुन्छ। तर रेस खेलेको चाहिँ होइन होइन, अटोमेटिक अब बाटोमा उसले एक्सिलेटर बढाउँदा त्यस्तै भएको कि। रेस खेल्यो भने जित्न चाहिँ मैले जितिन्थेँ कि। एनएस भनेको एनएस हो नि यार, 220 भनेको 220 हो होइन, म भनेको म हो, त्यो भनेको त्यो हो। तर यार टिकटकमा त फेमस भयो होइन, अलिअलि भयो नि। युट्युबमा चाहिँ अलिक हुन सकेन क्या, युट्युबमा नि बिस्तारै बिस्तारै हुन पायो भने मजा हुन्छ यार। सानो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु तिमीलाई सम्झी मरु मरु बिरानी बिजेको तिमीलाई के थाहा छैन भन्नै पो भएको छैन। त्यो मैयाले त मलाई हानेछ त यार, के हो यस्तो मलाई ताकिरहेको छ त। कहिलेको रिस हो? आम्मामा, त्यो ताल्छ हेर न, कहाँनिर ताल्छ हाल्छ, गाडी हात हाल्छ भनेर होला। यो साइड लाइट सिस्टम पनि दिमाग खराब छ यार। साइड लाइट हामीलाई दिएको हो कि उताबाट आएकोलाई दिएको कस्तो पत्तो छैन कि। साइड छोडेको हो कि होइन दिएको हो कि के हो के। आमामा साउन्ड त खतरा छ त हौ यो यसको त यार। सही हो सही हो, दामी दामी दामी। साँच्चै यार लाउरे दाइ छुट्यो नि त होइन, लाउरे दाइ 50,000 तिरेर छुट्यो नि त लाउरे दाइ। हाम्रो निकै मामा घर बस्यो त्यहाँ लाउरे पनि यार। तराई भनेको तराई नै हो कि यार, यस्तो फराकिलो ठाउँ है, पर परसम्म पहाड नदेखिने के। बाफ रे बाफ, सही हो यार, तर तराई पनि सही हो। उडाइदे भाइ उडाइदे। रातिमा पो मजा आउँछ त्यो बाटो त, ट्याक्क लाइटमा के जुइँ जुइँ गरेर जान्छ नि त होइन, बब्बाल मजा आउँछ यार। मलाई त दिउँसोभन्दा त रातिमा बाइक चलाउन सही मजा लाग्छ क्या। रातिमा है टक्क कानमा सुन्यो होइन, इयरफोनमा टक्क गीत सुन्दै होइन बाइक चलाउँदै मजा आउँछ यार। त्यही हो, नाइट राइडमा चाहिँ अलिकति पानी चाहिँ पर्नु हुँदैन है, फेरि नाइट राइडमा चाहिँ पानी पर्नु हुँदैन। पानी पऱ्यो भने त फेरि बिजोग हुन्छ, त्यसै त चिसो हुन्छ, हावा हान्छ नि त, अनि झन् पानी परिदियो भने त झन् औडै हुन्छ यार। तर मान्छेहरूलाई नि कस्तो कस्तो सोख लाग्ने क्या, सुनको हिँड्नु मन लाग्यो अरे क्या, सुनको हिँडेर चाहिँ पुरै पूर्व पश्चिम होइन नेपालको अधिराज्यमा चाहिँ सिमाना सिमाना पुगेर चाहिँ होइन वर्ल्ड गिनिज बुकमा चाहिँ नाम लेखाउनु भयो त्यो मान्छेले यार। तर मान्छे सरल के, मान्छे सिम्पल, ड्रेसअप पनि त्यो अनुसार गरेको है। अनि त्यो हिँड्नको लागि राम्रो सजिलो चप्पल हुन्छ नि ट्याक्क लगाएको, बाटो हिँड्नु छ नि त होइन, त्यही भएर चाहिँ त्यस्तै खालको चाहिँ रोजेको रहेछ कि। मैले आज त्यो नेपालमा चाहिँ अब कीर्तिमान कायम गर्न चाहिँ सफल भनौँ न लगभग लगभग उहाँलाई चाहिँ मैले यतैतिर भेटेको आज है। मैले त बाइक फर्काएर गएर भिडियो खिचेको कि। हाम्रो प्यारको चाहिँ फोटो खिच्न खोजेको होइन, मोबाइल ह्याङ भइदियो कि, फोटो खिचे जस्तो भयो थियो, लास्टमा त फोटै नखिचेको रहेछ कि। यसो फेरि भेट्न पाएँ भने खिचौँ भनेर चाहिँ म अलिक कुदेर गइरहेको छु क्या। हेरौँ है त, म पुग्छु कि पुग्दैन, भेट्छु कि भेट्दिनँ होइन म। सो गाइज, यो चाहिँ मनहरीको पुल है। अलिकति जाम पऱ्यो क्या, नभए यस्तो राम्रो भ्यू आउँथ्यो होला यार। अब भ्यू नै राम्रो आउनु भएन क्या। ल, गाडीभित्र त बाघ रहेछ नि त अनि। के हो, टिकटक भइरहेको क्या? आम्मामा, टिकटक भइरहेको रहेछ नि त अनि। Oh no, oh no, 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 no. मेरो पनि त मनै हो, कति धेरै माया छ, तिम्रो पनि त मनै हो, किन निष्ठुरी रहेछ? दियो रोइसके अब सक्दिनँ, तिमीलाई सम्झी एकपल पनि आँसु झर्दिनँ। बाँच्नेछु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। बाँच्नेछु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। फुट्नु थियो टुट्यो मुटु, अब जोड्दिनँ। तिमीलाई सम्झी एकपल पनि आँसु झर्दिनँ। मेरो पनि त मनै हो, कति धेरै माया छ, तिम्रो पनि त मनै हो, किन निष्ठुरी रहेछ? मजाक हो यो माया प्रीति अब लाउँदिन। तिमीलाई सम्झी एकपल।
ल कान्छा कान्छी हो, कसको घर यो बाटोमा पर्छ ल, यसो कमेन्टमा आएर होइन ड्याङ्गु दिनु पऱ्यो के, नाम साम यताउति होइन। लाइक, सेयर, सब्सक्राइब, मेप 200लाई माया गर्नु पऱ्यो नि यार। ल हामी चाहिँ अहिले नारायण नदीको पुलमाथि चाहिँ होइन घोडा कुदाउँदैछौँ है। एनएस अन्धकार छ के अरे जता पनि है। यहाँबाट हो कि चितवनको यो भनौँ न यो पुल्चोक रोड हो कि खोइ के रोड हो, यस्तो दामी देखिन्छ कि झलल्ल बत्ती बलेको, आमामामा, ए गाडी कि गाडी क्या।
Hotel royal century. अहिले चाहिँ हामी ठ्याक्कै यो टेम्पो स्ट्यान्ड रहेछ क्या, यो भाटभटेनी अगाडिपट्टि आइपुग्यो है त। ओ दामी छ यार। What's up guys? So finally we are in Narayanghat, Chitwan. अहिले सिएमटी रिसोर्टको अगाडि। अब आज बस्ने भनेको त्यस्तै भयो होइन, अब दौडिने घरतिर, रात परे पनि केही छैन, कुद्छ नेपालमा है त। चल्दिउँ है त। सो आज नियोन राइडर किरणको पसलमा गइदिनुपर्छ क्या, ठ्याक्क भरतपुरको ओह्रालोमा छ अरे भनेर सुनेको थिएँ होइन। सो हेरिदिउँ न, भेट्यो भने यसो गइदिनु पर्ला। युट्युबमा त मैले सब्सक्राइब त गरेको छैन होइन, जो टिकटकमा चाहिँ पहिलेबाट धेरै भिडियोहरू देखिरहेको हुन्छ नि त। जे भयो भने टिकटक भने पनि अब युट्युब भने पनि देखिरहेको मान्छेहरू चाहिँ अब भनौँ न कस्तो के नदिएको जस्तो लाग्छ कि, आफ्नो वरिपरिको मान्छे जस्तो लाग्छ कि। उता बाटो बनाउनु लागेको भएर हो कि के हो, धुलै धुलो छ त यार। तर रातिमा चाहिँ खासै नदेखिने कि केही पनि, बाइकको लाइटमा फेरि भएको छैन। गाडीहरूको चाल हेर्नु न त, सब रङ साइड क्या, सब रङ साइड हेर्छ, कसरी चलाउने यार। कमसेकम आफ्नो लेन आफ्नो साइडमा त चलाउनु नि यार गाडी पनि। रातिको समयमा घर जान सबैलाई हतार हुन्छ है, अब अलिकति सेफ राइड गर्नुपर्छ क्या। दिनभरि त थकान भेट्न घर जाने हो होइन, फ्यामिली भेट्न घर जाने हो, अलिकति त सेफ्टी त अप्नाउनु पऱ्यो नि। ओहो ठुलो झन्डा रहेछ त नेपालमा। चितवन अब नयाँ ठाउँ मेरो लागि होइन, सो खासै थाहा छैन यहाँ यो ठाउँको बारेमा चाहिँ। अब आफ्नो ठाउँको बारेमा भएको भए चाहिँ अलिकति चिनाउन बुझाउन सक्थेँ होइन। यो अलिकति हस्पिटल एरिया जस्तो लाग्यो मलाई। यता यहाँ के हो, ठुलो हस्पिटल जस्तो छ त। चितवन के हो, कलेज रहेछ नि त, टिचिङ कलेज रहेछ हस्पिटल। के लिएर जाँदै हो? आम्मामा, काउली छ क्या हो, कि मुला हो? ए गाजर रहेछ यार, गाजर ओरेन्ज कलर देखिरहेको। यहाँबाट हो क्या चितवनको यो भनौँ न यो पुल्चोक रोड हो कि खै के रोड हो, यस्तो दामी देखिन्छ कि झलल्ल बत्ती बलेको। आम्मामा गाडी गाडी के। Hotel royal century. अहिले चाहिँ हामी ठ्याक्कै यो टेम्पो स्ट्यान्ड रहेछ क्या, यो भाटभटेनी अगाडिपट्टि आइपुग्यो है त। ओ दामी छ यार। अब अहिले बाइकमा सीमित हो, पछि होप इन the future हामी पनि कार चढिन्छ है त। मलाई यार यो लाइटिङहरू हुन्छ नि यस्तो मजा लाग्छ कि। यो अहिले यो फ्रन्ट भ्यू हेर्दाखेरि पो यस्तो छ है, टप भ्यू हेर्न पाउँदा त आम्मामा दामी देखिन्छ होला यार माथिबाट सर है, गाडीहरू कुदिरहेको, बत्तीहरू झिलिमिली है। यस्तो झिलिमिलीमा त के मन नै मन कस्तो भित्रैबाट के खुसी भएर आउने कि, एकदम खुलेर आउने के मन पनि के। खोइ नियोन राइडर किरणको चाहिँ कहाँ हो? ओह्रालो त कट्यो त यार। देख्दै देखेन त। Neon rider Kiran, where are you? Anyways, see you next time है। तल आइपुग्यो धेरै, अब कता हो त।
हो, बिच बाटोमा तिमी अलपत्र। सहरहरूमा चाहिँ यो सहर पनि मलाई एकदम मनपर्छ कि, पोखरा पछिको मनपर्ने सहर यही। काठमाडौँ पनि ठिकै लाग्छ अलिअलि ठाउँ ठाउँहरू चाहिँ। त्यहाँ चाहिँ किन किन आफूलाई चाहिँ ओभर कन्जस्टेड फिल हुन्छ कि जे कुरामा पनि उकुस मुकुस जस्तो कि, उता नि मान्छे, उता नि मान्छे, यता नि गाडी, उता नि गाडी है। सिनेमेटिक मोडमा टक्क खिचिरहेको छु होइन। ओहो, न तिमी जान्छौ न मलाई जान दिन्छौ, के हो यस्तो पारा यार। त्यो कारको चाहिँ दामी सिनेमेटिक आउँछ होला। अब हल्का स्लो मोसन हानिदिन्छु त्यो ठाउँमा है। पुलमा जाने हो एकचोटि। सो गाइज, अब चितवन नारायणघाट आइपुग्दा पुग्दै होइन, हल्का यो नारायणीको पुलमा गएर यसो चिल हानिदिउँ भनेर होइन, हल्का यसो रमाइलो हानिदिउँ न खल्ली बल्ली। ए के छ र, आफ्नै त हो नि, पारी तनहुँ। ल हामी चाहिँ अहिले नारायण नदीको पुलमाथि चाहिँ होइन घोडा गुडाउँदैछौँ है। हेर्नुहोस् अन्धकार छ के अरे जता पनि है। सो गाइज, this is नारायणीको पुल। ल अब भिडियोबाटै अब जस तपाईँहरूलाई पनि घुमे जस्तो फिल भयो होला, I hope so है। अब सिजी त जान पाइएन होइन, ल अब यहीँसम्म पुगेर भयो भने चित्त बुझाउनु पऱ्यो। नाइट राइड जे पनि यता साइकल मजा आउँछ हौ, साइक्लिङ पनि यार। सर हावा चलिरहेछ, ओहो नाकैमा हान्यो हौ। That is my blood. त्यो गाडीमा लेखेर रहेछ कि। सो मेरो एउटा जहिले पनि नियम के छ भने, यदि कुनै पुल हामी तर्दैछौँ भने होइन, आधीबाट फर्किन्न कि म, पुरै तरेरै फर्किन्छु कि। सो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। हुन त यहाँ आएर पनि कोशी ब्यारेज पुगे जस्तै फिल भयो है, यस्तै बत्तीहरू बलिरहेको हुन्छ होइन, गाडीहरू कुदिरहेको हुन्छ, लामो पुल है, त्यही त हो नि। ओहो ओहो, किन हो यस्तो स्कोर्पियो हतारमा, फेरि पुग्ला है कतार कतारमा। यस स्ट्रिट लाइटहरूले पनि राम्रो देखाइरहेछ, पुलमा उज्यालो दिइरहेछ है, चमक छरिदिरहेछ। यही चमकमा यसो तिमीलाई हेरिदिउँ न भनेको, त्यस्तै भयो त्यस्तै भयो। सो अब यहाँबाट चाहिँ हामी देब्रे लाग्यो भने पोखरा 129 किलोमिटर, विराटनगर 388, तिमी ड्राइभर म खलासी होइन, जनकपुर 228, जनकपुर चाहिँ नजिक छ यार। तर अब हामी यहाँबाट देब्रे लागिन्छ पोखरा जाने बाटो। ल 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 ल। ल कान्छा कान्छी हो, कसको घर यो बाटोमा पर्छ ल यसो कमेन्टमा आएर होइन ड्याङ्गु दिनु पऱ्यो के, नाम साम यताउति होइन। लाइक सेयर सब्सक्राइब, मेप 200लाई माया गर्नु पऱ्यो नि यार, मायाको अभाव छ, साह्रै खाँचो छ यो जिन्दगीमा। रातिमा हो क्या मजा त, ओहो चलाउनु चाहिँ के गर्नु, चिसोले चाहिँ अलिक बेसी माया माग्छ रातिमा, त्यही भएर अलिकति प्रब्लम हो, नत्र चाहिँ night is the best, night ride is the best होइन। बाइकले पनि साउन्ड दामी दिन्छ क्या फेरि रातिमा।
त्यस्तो हुन्छ कि हुन्न गाइज, लाइक रातिमा चाहिँ बाइक अलिक धेरै कुदे जस्तो फिल हुन्छ नि, मलाई त्यस्तो हुन्छ यार, बाइक साह्रै कुदे जस्तो लाग्ने कि रातिमा चाहिँ।
सिसा उठाएको आमा धुलो छिरेर यार मेरो आँखाभित्र। अब एकछिनमा जङ्गलको बाटो आउँछ, जङ्गलको बाटोमा टक्क रोकेर हल्का दिनुपर्छ होइन। प्लान्टिङ, सो प्लान्टेसनमा अब प्लान्टहरूमा वाटरिङ गर्नु पऱ्यो नि त, हाम्रो एम्टी गर्ने उता चाहिँ फिलिङ गर्ने नि त। के हो के हो के हो,
बाटै देखिँदैन त, यता पनि छेकेको छैन उता पनि छेकेको छैन, के हो यस्तो यार, हाल्न खोजिरहेको छु यार। ओभरटेक गर्न दिएन, नो ड्राइभ लङ लाइफ भनिरहेको छ। यसो कारको सिनेमेटिक आयो, हल्का स्लोमा हानिदिन्छु कि त्यो ठाउँमा। सो गाइज यो चाहिँ पोखरा बस पार्क है, पोखरा बस पार्क। यहाँबाट चाहिँ अब पोखरा जाने गाडीहरू पाइन्छ, तर हुन चाहिँ यो चितवन हो है।
ट्रकले चाहिँ ट्याक्क त्यहाँ एउटा लाइट हालेछ कि, त्यो लाइटले चाहिँ आँखामा हान्छ फेरि यार। अब चिप्लिउँ है त,